नमस्ते। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालको परम्परागत गोरु जोताई प्रणाली, हलो प्रणाली।
हो, नमस्ते। यो विषयमा अहिले कुरा गर्नु झनै सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
हामीसँग केही मानवशास्त्रीय र तुलनात्मक विश्लेषण भएका लेखहरू पनि छन्। हाम्रो उद्देश्य चाहिँ यो प्रणालीको बनावट, यसको सांस्कृतिक महत्व अनि यो किन हराउँदैछ भन्ने कुरा बुझ्नु हो।
ठिक हो। यो केवल एउटा औजार मात्रै होइन नि।
होइन, यो त एउटा ज्ञान, प्रकृति र समाज जोडिएको प्रणाली नै थियो, जुन अहिले अलि सङ्कटमा परेको जस्तो देखिन्छ।
हो त। यसको महत्व प्राविधिक मात्र कहाँ हो र, सामाजिक पारिस्थितिक पक्ष पनि उत्तिकै बलियो छ। यसलाई बुझ्नु भनेको हाम्रो कृषि परम्परा अनि अहिले भइरहेको त्यो ठूलो सामाजिक परिवर्तनलाई बुझ्नु हो।
त्यसो भए सुरु गरौँ न त्यसको बनावटबाटै। हलो हेर्दा त सामान्य देखिन्छ, तर यसको डिजाइनमा कति धेरै स्थानीय ज्ञान छ है।
एकदमै। स्रोतहरूले पनि त्यही भन्छन्। यसको मुख्य भागहरू हरिस, अनौ, मुडो, फाली, यी सबै स्थानीय काठ जस्तै कटुस, सल्लाबाट बनाइन्छ अनि ठाउँअनुसार अलि फरक पनि हुन्छ।
ए।
महत्त्वपूर्ण कुरा के छ भने यो 8 प्रकारको हलो हो।
आड मतलब?
मतलब यसले युरोपको मोल्डबोर्ड हलोले जस्तो माटोलाई पल्टाउँदैन, खालि माटो खुकुलो पार्छ।
ए हो र। अनि त्यसले के फरक पार्छ त?
पहाडको भिरालो जमिनमा माटो बग्न दिँदैन। माटो संरक्षणमा यसको ठूलो भूमिका थियो।
अनि यो हलो तान्ने शक्ति त गोरुबाट आउँछ नि हैन, त्यो जोतारो मार्फत?
हो, जोतारो मतलब जुवा र लगाम। त्यो जुवा बनाउने कला पनि विशेष थियो।
कस्तो किसिमले?
त्यो जुवा ठिक गोरुको कानमा मिल्नु पर्यो नि, नत्र गोरुलाई दुख्छ, काम गर्न सक्दैन। त्यसलाई बसिला भन्ने परम्परागत औजारले एकदमै ध्यान दिएर बनाउँथे।
ए, बसिलाले?
हजुर। यो खालि काठको काम मात्रै थिएन, पशुको आराम र उसको काम गर्ने क्षमताको पनि ख्याल राखिन्थ्यो यसमा।
अनि यो प्रणालीको केन्द्रमा त गोरु नै भयो। स्रोतहरूले यसलाई श्रमको स्रोत मात्र भनेका छैनन्, सांस्कृतिक प्रतीक पनि मानेका छन्।
हो त। गोरुको शक्ति, सहनशीलता महत्त्वपूर्ण छँदैछ, तर तिहारमा गरिने गोरु पूजाले के देखाउँछ भने किसान र पशुबीच एउटा सम्मान र सहकार्यको सम्बन्ध थियो।
साँच्ची, गोरु पूजा।
हो। यो एक किसिमले पशु कल्याणलाई हाम्रो संस्कृतिमा कसरी समाहित गरिएको थियो भन्ने उदाहरण हो, एउटा नैतिक सम्झौता जस्तै।
कति गहिरो कुरा। अनि यो जोत्ने काम त फेरि समुदाय र संस्कृतिसँग पनि जोडिएको छ, जस्तै असार 15 को रोपाई।
एकदम। रोपाई भनेको धान रोप्ने काम मात्रै थिएन नि, त्यो त एउटा सामाजिक उत्सव जस्तै थियो।
हो नि।
पुरुषहरू हलो जोत्ने, महिलाहरू रोप्ने अनि सँगै गाइने ती असारे गीतहरू। त्यसले कामको लय मिलाउने, थकान बिर्साउने अनि समुदायलाई एकै ठाउँमा ल्याउने काम गर्थ्यो।
तर हामीले हेरेका स्रोतहरू अनुसार यो हलो प्रणाली नेपालभरि एउटै किसिमको त छैन रहेछ। पहाड र तराईमा फरक छ।
निकै फरक छ। जस्तै मध्य पहाडतिर कास्कीकै कुरा गर्दा पनि गोरु र काठको आड हलो प्रयोग हुन्छ, गरा खेती मुख्य गयो।
अनि तराईमा?
तराईमा जमिन अलि समथर ठूलो हुन्छ। त्यहाँ हिलोमा काम गर्न सक्ने भएकोले भैँसीको प्रयोग बढी देखिन्छ। गोरु पनि हुन्छन्, तर भैँसी पनि लोकप्रिय छ। अनि काम गर्ने दिन पनि तराईमा धेरै हुन्छ।
ए।
उच्च पहाडमा त फेरि याक र गाईको हाइब्रिड, त्यो झो अथवा झोपा प्रयोग हुन्छ। पूर्वी पहाडतिर बुङ भन्ने अलि फरक खालको प्रविधि पनि छ रे।
कति विविधता है।
हो। अनि विश्वव्यापी रूपमा हेर्दा हाम्रो आड हलोले माटो कम चलाउने हुनाले त्यो युरोपियन मोल्डबोर्ड हलोभन्दा माटो र पानी जोगाउन राम्रो मानिन्छ।
तर यस्तो महत्त्वपूर्ण हजारौं वर्षदेखि चलेको प्रणाली अहिले यति छिटो किन हराउँदैछ त? स्रोतहरूले त यान्त्रिकीकरण, मतलब मिनिटिलर, ट्र्याक्टर अनि सामाजिक आर्थिक परिवर्तन दुवैलाई कारण देखाउँछन्। कुन चाहिँ बढी जिम्मेवार होला जस्तो लाग्छ?
खै, यान्त्रिकीकरण एउटा पाटो त हो, विशेष गरी जहाँ यसले खेतालाको खर्च घटाउँछ। तर मूल कारण चाहिँ सामाजिक आर्थिक परिवर्तन नै हो जस्तो देखिन्छ।
तर
युवाहरू, खास गरी पुरुषहरू ठूलो सङ्ख्यामा विदेश गए। गाउँमा हलो जोत्ने मान्छेको अभाव भयो।
श्रम अभाव।
हो। अनि खेतीप्रतिको आकर्षण पनि घट्यो। यसलाई दुःखको काम मात्रै मानिन थालियो। परम्परागत सिप नयाँ पुस्तामा सरेन।
अनि त्यो कृषिको नारीकरण भन्ने कुरा नि?
हो, त्यसले पनि असर गर्यो।
महिलाहरूले खेती धान्नुपर्ने अवस्था आयो, तर हलो जोत्ने काम परम्परागत रूपमा पुरुषको मानिने भएकोले उहाँहरूले पनि मेसिनको विकल्प खोज्न थाल्नुभयो।
ए, त्यसो पो। भनेपछि यो प्रणाली हराउँदा के एउटा प्रविधि मात्रै गुम्दैछ त, कि यसको असर अझ फराकिलो छ?
असर त निकै गम्भीर र फराकिलो देखिन्छ। पहिलो कुरा त खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्यो। एउटा अध्ययनले त कास्की जस्तो जिल्लामा 47%सम्म जमिन बाँझो रहेको देखाएको छ।
47%, त्यो त धेरै हो नि।
हो। अनि दोस्रो, जुन अझ चिन्ताजनक छ, त्यो परम्परागत गरा र सिँचाइ प्रणाली थियो नि।
कुलोहरू।
हो, त्यसको मर्मत सम्भार हुन छाड्यो। त्यो नहुँदा पानी जमिनमुनि रिचार्ज हुन पाएन। यसले गर्दा पानीका मुहानहरू सुक्दै गएका छन्।
लौ, यो त खेती घट्नु मात्रै भएन, पानीको स्रोत नै सङ्कटमा परेको जस्तो भयो त।
एकदमै, त्यही हो समस्या।
त्यसो भए निचोडमा भन्नुपर्दा हलो प्रणालीको यो पतन भनेको केवल एउटा प्रविधि हट्नु मात्रै होइन रहेछ। यो त एउटा जीवन्त सामाजिक पारिस्थितिक प्रणाली नै भत्किनुको सङ्केत रहेछ, जसले हाम्रो समाज, संस्कृति र वातावरण सबैलाई छोएको छ।
बिल्कुल। यो प्रणालीले स्थानीय ज्ञान, समुदायको सहकार्य अनि प्रकृतिसँगको सन्तुलनलाई प्रतिनिधित्व गर्थ्यो। यो कमजोर हुनुले गहिरो सामाजिक आर्थिक चुनौती र वातावरणीय सङ्कटलाई पनि देखाउँछ।
अब हामीले सोच्नुपर्ने कुरा के हो भने जलवायु परिवर्तन र दिगो कृषिको यत्रो बहस भइरहेको बेला लोप हुन लागेको यो हलो प्रणाली र यससँग जोडिएको ज्ञानले हामीलाई केही सिकाउन सक्छ कि?
हो, त्यही त। स्थानीय स्रोतको प्रयोग, माटोको स्वास्थ्य, सामुदायिक आत्मनिर्भरता, यी कुरामा यसबाट केही सिक्न सकिन्छ कि? यो पुरै हराउनु अघि यसको ज्ञानलाई कसरी बचाउने होला? यो एउटा महत्त्वपूर्ण प्रश्न हो।